हामीहरूले हिजो यहाँसम्म हेरेको थियौँ module 8 CSS dimension and overflow। आज हामी यो हेर्नेछौँ त module 9 CSS box model for inline elements। हामीले ब्लकको लागि त हेरेको थियौँ तर इनलाइनको लागि हेरेको थिएनौँ है त। अब म के गर्छु भने नि यहाँ यसरी गरिदिन्छु 003 box model for inline है त, इनलाइन एलिमेन्ट्स यो गरिदिन्छु। यहाँ म index.html गर्छु हैन, एन्ड यसलाई चाहिँ म यहाँ लिएर आउँछु, यसलाई हटाइदिन्छु, सिफ्ट 1 क्लिक गर्छु एन्ड यस्तो छ, यसलाई पनि म कोल्याप्स गरिदिन्छु है त। राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गर्छु हैन। एन्ड हाम्रो आउटपुट यस्तो छ, केही छैन अहिलेलाई। त म यहाँ लेखिदिन्छु, यही लेखिदिन्छु है त। ल टाइटल यहाँ लेखिदियो भने यहाँ चेन्ज हुन्छ, चेन्ज भयो हैन। अब म स्प्यान दिन्छु, यहाँ फ्रन्ट इन्ड डेभलपर दिएँ त, डेभलपर दिएँ हैन। के हो त इनलाइन एलिमेन्ट्स, केही आइडिया छ? के हो त इनलाइन एलिमेन्ट्स भनेको? के हो इनलाइन एलिमेन्ट्स?
इनलाइन एलिमेन्ट्स भनेको एउटै त्यही के भन्छ
के ल यो के हो भने नि
जस्तै त्यो ब्लक एलिमेन्टले यो टेक्स्टको यो मात्र स्पेस लियो, इनलाइनले चाहिँ पुरै रो नै लिन्छ कि।
यस यहाँ म स्टाइल दिन्छु हैन, जस्तै स्प्यान दिएँ, यसको म ब्याकग्राउन्ड कलर रेड दिएँ अरे हैन। त अब यसले हैन यसको जति कन्टेन्ट छ त्यति मात्र यसले विड्थ लिने हो है। हैन स्पेसिङ आइरहेछ, यो चाहिँ अब ब्राउजरले आफै दिएको है त। म राइट क्लिक गरेर इन्सपेक्ट गरेर देखाइदियो भने जुम, यो पनि म जुम गरिदिन्छु है त। से यहाँ हेर्ने हो भने यो बडीमा आफै लागिरहेछ क्या, डिस्प्ले ब्लक एन्ड यो युजर एजेन्ट स्टाइल सिट भनेको ब्राउजरले दिएको स्टाइल हो। त अब म के गर्छु भने नि यहाँ के भन्छ युनिभर्सल सिलेक्टर दिएर मार्जिन 0 गरिदिन्छु ताकि यो 0 टाँसिएर आओस् है। अब यहाँ मैले हैन के गर्छु भने यहाँ पी लेखिदिन्छु हैन, यहाँ मैले ब्याकएन्ड है त, ब्याकएन्ड डेभलपर लेखिदिएँ। एन्ड यहाँ मैले पीलाई हैन ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड दिएँ ग्रिन है त, ग्रिन ब्याकग्राउन्ड दिनु या ब्याकग्राउन्ड कलर दिनु है, कलर पनि दिँदा हुन्छ। जस्तै म यहाँ कलर दिएँ भने यो पनि दुइटै काम गर्छ त। अब पीले यसले फुल विड्थ लियो है, एन्ड स्प्यानले जति कन्टेन्ट छ त्यति मात्रै यसले विड्थ लियो। त यो भनेको इनलाइन भयो, यो भनेको ब्लक एलिमेन्ट्स भयो त। अब हजुर
उल्टा भयो, उल्टा भयो, तलको ब्लक माथिको इनलाइन।
यस यो भनेको इनलाइन भयो, माथिको भनेको ब्लक भयो। यति मात्र बुझ्ने कि ब्लकले फुल विड्थ लिने हो हैन, एन्ड इनलाइनले जति कन्टेन्ट छ त्यति मात्र लिने हो। अब बक्स मोडेल चाहिँ यसमा कसरी बिहेभ गर्छ त यहाँ हेरौँ है। सी म पीको हैन, पीको विड्थ अहिलेलाई 100 px दिन्छु एन्ड यहाँ यसरी भयो क्या हैन। अहिलेलाई म 150 दिन्छु ताकि एउटै लाइनमा आओस्। सी 150 भयो, यहाँसम्म भयो। अब म यसमा प्याडिङ दिएँ भने हैन, प्याडिङ दिएँ भने 20 px, यसले के गर्छ सी चारैतिरबाट प्याडिङ लियो हैन। तर अब म यो स्प्यान भनेको त इनलाइन भयो, विड्थ मैले हैन 150 px दिएँ भने हैन यो जति पीको बराबरकै आउनुपर्ने हो नि त हैन, तर आएन है। सी यहाँ हेर्नु है, नोटिस मात्र गर्ने, सी पीको विड्थ कति छ, अहिले यो प्याडिङ लिएर 190 भएको छ हैन। जस्तै यहाँ 150 छ त 20 20 यता एड भएर 190 भएको। त म अहिलेलाई यसलाई हटाइदिएँ हैन। सी अब मैले यसको 150 दिएको छ हैन, यहाँ मैले क्लिक गरेर यहाँ देखाएँ भने यसको विड्थ हैन यहाँ 150 छ नि त यहाँ हैन, तर यो नोटिस गर्ने ग्रे आउटमा आइरहेछ अलिक, यो भनेको अलिक लाइट हाइलाइट भएर आइरहेछ, यो चाहिँ ग्रे आउट भएर आइरहेछ है। त्यसै गरी मैले हाइट पनि दिएँ भने, हाइट मैले 150 px दिएँ भने यो हाइट पनि लिँदैन है त। सी है, लिइरहेको छैन। अनि यसले के भनिरहेको छ भने यसरी वार्निङ जस्तो आइकन छ नि, यसमा होभर गर्दाखेरि भन्छ है त, the display inline property prevents width from having an effect है। त्यसै गरी हाइटको लागि पनि भनिरहेछ। यसले के भनिरहेछ भने नि, यदि डिस्प्ले इनलाइन छ भने हाइट र विड्थ लाग्दैन है त है। तर यो कस्तो केसमा लाग्छ त अब है, त्यो अब एकछिनमा हेर्नुपर्छ। सी, अब मैले यहाँ प्याडिङ दिएँ है, प्याडिङ टप होइन, यहाँ हेरौँ है, प्याडिङ टप दिएँ भने मैले 20 px दिएँ। अब यसले के गर्छ भने नि, यो पीको माथि चढिदिन्छ है त। सी है, एक्चुअलमा यसरी त बिहेभ नगर्नुपर्ने हो नि त। सी है, म यहाँ यसरी गरेँ होइन, यो प्याडिङ टप 20 px दिएँ नि त, यसलाई म घटाउँदै गएँ। सी, यो कन्टेन्टलाई धकिले राखेको छैन क्या, कन्टेन्टभन्दा माथिबाट लागिरहेछ क्या प्याडिङ। सी है, अब त्यसै गरी मैले यहाँ पीमा दिएँ भने, पीमा होइन, मैले प्याडिङ टप दिएँ भने, सी प्याडिङ टप दिएँ भने 20 px, यसले कन्टेन्टलाई नै धकेलिदिन्छ है त। सी कन्टेन्टलाई धकेलिदियो, तर यो स्प्यानसँग ओभरल्याप भएन कि। तर अब स्प्यानले के गर्छ भने नि, स्प्यान बेसिकली इनलाइन एलिमेन्टले, जस्तै मैले यहाँ प्याडिङ टप होइन, यहाँ 20 px दिएँ भने नि, ओके पहिला त म यहाँ 0 दिन्छु होइन, यहाँ हेर्नु है, यसको के छ कन्टेन्ट यहाँसम्म छ नि, यहाँसम्म त प्याडिङ टप दियौँ भने यो कन्टेन्टभन्दा बाहिर लिन्छ कि, यो कन्टेन्टभन्दा भित्र लिँदैन कि, बाहिर लिन्छ प्याडिङ। मैले 20 px दिएँ भने सी यसले बाहिर लियो कि, एन्ड यसको छेउछाउमा जति पनि एलिमेन्ट्सहरू छ नि त्यसलाई साइड लगाउँदैन है त, ओभरल्याप गरिदिन्छ, चाहे त्यो के भन्छ ब्लक होस् होइन। यति बुझ्नु कि यो जुन इनलाइन एलिमेन्ट्सको साइड छेउछाउमा जति पनि एलिमेन्ट्स आउँछ नि त यसले लिने होइन, हाइट र विड्थ लिन्छ है त। जस्तै मैले यहाँ प्याडिङ अहिले दिएको छ, यहाँ प्याडिङ दिएको छ नि त होइन। अब मैले प्याडिङ बटम दिएँ भने प्याडिङ बटम 20 px and यसको तल मानौँ अर्को मैले पी लेखिदिएँ अरे होइन, अर्को पी लेखिदिएँ, यहाँ मैले फुल स्ट्याक डेभलपर लेखिदिएँ अरे। ओके, दुईचोटि डेभलपर भयो, फुल स्ट्याक डेभलपर लेखिदिएँ। तब यसले के गर्छ भने नि, ओके त्यो त मैले यहीँ एडिट गरेको थिएँ, गइहाल्यो। प्याडिङ बटम होइन, मैले 20 px दिएँ भने यसले यसलाई तल सार्दैन कि, यसले यसकै माथिबाट लिइहाल्छ कि है। जस्तै मैले 20 px दिएँ भने सी है, यसकै माथिबाट लिइहाल्यो कि है। त अब म के गर्छु भने नि, यसलाई हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु। सी मैले पीलाई दिएँ भने यहाँ हेर्नु है, यदि मैले यो पीलाई दिएँ भने होइन, सी प्याडिङ बटम दिएँ भने 20 px, यसले कन्टेन्टलाई नै धकेलिदिइरहेको छ है। यसको जति अब हुन्छ नि के भन्छ हाइट र विड्थ यसले लिन्छ कि, कन्टेन्टलाई धकेलेर लिन्छ कि है। त अब प्याडिङ टप र बटम लागिरहेछ होइन, प्याडिङ लेफ्ट र राइट पनि लाग्छ है त यो इनलाइनमा। यदि यहाँ मैले होइन सी है प्याडिङ लेफ्ट 20 px दिएँ भने यो यहाँ लाग्यो है, सी यहाँ लाग्यो नि त होइन। त अहिलेलाई म यहाँ के गर्छु भने नि प्याडिङै सर्ट ह्यान्ड लेखिदिन्छु 20 px, ताकि चारैबाट लियोस्। सी लिएर दुइटैलाई ओभरल्याप गरिदिएँ कि है, हेर्नुहुँदैछ नि है। त अब यो मैले हटाइदिएँ होइन, यो आफ्नो प्लेसमा आएको छ। अब मैले यसमा मार्जिन दिएँ भने नि मार्जिन पनि लाग्दैन है त सी, किनभने म यहाँ मार्जिन लेफ्ट दिन्छु है सी है, मार्जिन लेफ्ट दिएँ भने ओके मार्जिन लेफ्ट त लाग्छ है, तर यो टप र बटमबाट लाग्दैन है त सी। मैले मार्जिन टप दिएँ भने 20 px यो लागेन है सी, लागेन। त्यसै गरी मैले यसलाई कमेन्ट गरेर होइन यहाँ पीलाई मैले मार्जिन बटम दिएँ भने यसले लिन्छ है सी, सी यहाँबाट लियो। त बक्स मोडेलमा यसरी मार्जिन प्याडिङहरू काम गर्छ त इनलाइनमा एन्ड ब्लकमा है। सी त्यसै गरी यहाँ मार्जिन बटम पनि लाग्दैन है त, इनलाइनमा मार्जिन बटममा लाग्दैन है त। सी लागेन, यहाँबाट आउनुपर्ने हो नि त मार्जिन, मैले यहाँ दिएको छ नि त इनलाइनमा आउनुपर्ने हो, तर आएन है त। इनलाइनमा यसरी बिहेभ गर्छ है त बक्स मोडेलले। यदि मैले यहाँ मार्जिन टप पनि दिएँ भने हैन, 20 px दिएँ भने सी यहाँबाट यसले 20 px लियो यो पीले हैन, एन्ड यसले पनि 20 px लियो क्या। किन? किनभने मैले पीलाई नै सिलेक्ट गरेर दिएको छ नि त मार्जिन टप है त, यसरी हुन्छ है त। एन्ड अब यो मार्जिन टप बटम पनि लाग्दैन, अब यो लगाउनु पर्ने छ हैन, एन्ड यो हाइट र विड्थ पनि लगाउनु पर्ने छ भने यसको डिस्प्ले इनलाइनबाट चेन्ज गर्नुपर्ने हुन्छ हामीले। यदि मैले यसको तपाईहरुलाई डिस्प्ले देखाइदिएँ भने यो स्टाइल चाहिँ यहाँ कम्प्युटरमा आएर हैन, यहाँ हामीले सर्च गर्न सक्छौँ है त, डिस्प्ले के छ, सी डिस्प्ले के छ। यसलाई म माथि सार्नु खोजिरहेको छु त, माथि नै सरिरहेको छैन। ल सी मैले हैन यो सबैभन्दा माथि नै यहाँ ल त अलिकति म माइनस गर्दैछु त। सी अब मैले यसको यहाँ डिस्प्ले हेरेँ भने सी स्प्यानको डिस्प्ले इनलाइन छ है, त्यसै गरी पीको हेऱ्यो भने डिस्प्ले ब्लक छ है। अब मैले हैन अब यो हाइट र विड्थ पनि लागेको छैन यसमा है, यसमा त लागेको छैन हाइट र विड्थ। यदि यहीँ हेर्ने हो भने चाहिँ मैले यहीँ देखाइदिएँ भने हैन, यसको यहाँ स्टाइलमा गएर हाइट र विड्थ लागेको छैन नि, अनि यो मार्जिन लेफ्ट लागिरहेछ, यो मार्जिन टप लागिरहेको छैन सी है। त्यो मार्जिन टप र बटम त यो पीको हो है त। म यसलाई पनि हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु हैन, यसलाई पनि हटाइदिन्छु। सी अब टाँसेर अब म यसमा हैन मार्जिन बटम दिएकै छ, मार्जिन टप पनि दिएको छ, तर लागेको छैन कि। अब यो लगाउनु पर्ने छ भने मैले डिस्प्ले इनलाइनबाट इनलाइन ब्लक गर्नुपर्ने हुन्छ है त। सी इनलाइन ब्लक गर्ने बित्तिकै के भयो, सी सबै थोक लाग्यो के है। हाइट 150 भयो, विड्थ 150 भयो यसको। यदि मैले अब यो हटाइदिएँ भने सी मार्जिन लेफ्ट सी यता पनि गयो। अब यो मार्जिन टप र बटम जुन मैले दिएको छ यो पनि ओके, यहाँ जुन छ अब यहाँ पनि यसले लाग्यो है त, सी लाग्यो। अनि हेर्नु यहाँ पनि लाग्यो सी है त। यसरी काम गर्छ है त हाम्रो यो इनलाइन एलिमेन्ट्समा बक्स मोडेल। अब म हैन के गर्छु भने नि सी के गर्छु भने यहाँ म अर्को स्प्यान लेख्छु हैन, अर्को स्प्यान लेख्छु यहाँ टेस्टर भनेर दिएँ हैन। सी अब यहाँ हेर्ने यहाँ राइट र लेफ्ट लागिरहेछ है हैन, मैले यसको इनलाइन अहिले डिस्प्ले दिएको छैन है, यसको मैले डिस्प्ले सरी यसको डिस्प्ले मैले इनलाइन ब्लक चेन्ज गरेको छैन। अब म के बुझाउन खोजिरहेको थिएँ भने नि सी यो पुरै साइड बाई साइड आइरहेछ, अनि यसरी गऱ्यौँ भने ठ्याक्कै यसको टाँसेर आइरहेछ नि त हैन। यहाँ हेर्ने कन्टेन्ट यसको यदि धेरै भयो भने सी मैले यहाँ लोरेम 100 हालिदिइहालेँ। सी यो कसरी आइरहेछ हेर्ने है। सी म अहिलेलाई यो कमेन्ट गरिदिन्छु पर्खिने, त्यसपछि म एकछिनमा एउटा कन्सेप्ट बुझाउन खोजिरहेको छु, त्यो म बुझाउँछु। यसको यहाँ हेर्नु त कसरी आइरहेछ, यता पनि स्पेस भइदियो। अब मैले यसरी गरेँ भने यस्तो सी के भयो यहाँ यस्तो आइरहेछ कि, यसरी आइरहेछ कि यसको यो त्यो कन्टेन्ट पुरै यसरी आइरहेछ कि पुरै इनलाइनमा चाहिँ सी। अब यो सेम होइन मैले ब्लकमा दिएँ भने ए सी मैले सेम यहाँ ब्लकमा दिएँ भने लोरेम 100 होइन सी यहाँ दिएँ भने सी यसले हेर्ने यहाँ तपाईँहरूलाई विथले सायद छेकिरहेको छ कि होइन, म यो विथ हटाइदिन्छु होइन, यो पनि विथ हटाइदिन्छु, यसको म अहिले यो पनि हटाइदिन्छु, यो पनि हटाइदिन्छु सी। अब यहाँ हेर्ने हो भने सी सी यो कसरी आइरहेको छैन, देखिएन है। विथ म अलिक यसको 250 बनाइदिन्छु ताकि तपाईँहरूलाई दिएको छ त। सी यहाँ हेर्नु है कसरी आइरहेको छ यसको कन्टेन्ट, एउटैमा आइरहेछ नि होइन। तर यसको हेर्नु है, सी म यसको कन्टेन्ट गरेँ भने सी यहाँ म यसलाई जुम, ओके यसलाई होइन कि म यसलाई जुम आउट गरेर देखाउँछु त। सी है यो कन्टेन्ट यसको म विथ 1000 राखिदिएँ भने 1050। म के हेराउन खोजिरहेको छु भने 200 है त। ल म के हेराउनु खोजिरहेको छु भने नि यसको यो जुन हेर्नु हुँदैछ नि एक लहरै आइरहेको छ कि होइन, कन्टेन्ट जे जति भए पनि यो यसरी आइरहेको छ कि हेर्नु त, यहाँ स्पेस छ तर पुरै यसरी आइरहेको छ नि ब्याकग्राउन्ड कलर। तर यसको हेर्नु है, यसको हेर्नु है, सी मैले यहाँ यसलाई गएँ लगेँ। अब यहाँ हेर्नु त कसरी आइरहेको छ, यसको यसरी आइरहेको छ क्या है। म यसलाई नै पी बनाइदिएँ भने सी यहाँ अहिले पी, म यसलाई नै पी बनाइदिएँ भने यहाँ म यसलाई नै पी बनाइदिएँ भने स्प्यानलाई सी यहाँ हेर्नु है यो यसरी आइरहेको छ नि काटेर। अब यो यसरी काटेर आउँदैन, यसको विथ पुरै यसरी आउँछ क्या, भले कन्टेन्ट यहाँसम्म छ तर यसको ब्याकग्राउन्ड कलर फुल आउँछ क्या। सी है म यसलाई पी बनाइदिन्छु होइन, यो स्प्यानलाई पी बनाइदिन्छु। सी अब आउटपुट हेर्ने हो भने सी यसको ब्याकग्राउन्ड कलरै ग्रिन भएछ है। यहाँ हामीले ग्रिन दिएको रहेछौँ, यहाँ ग्रिन दिएको रहेछौँ त्यही भएर ग्रिन भयो त। एन्ड म अलिकति यसलाई डिफ्रेन्सिएट गर्नलाई कलर क्लास नेम दिन्छु त रेड भनेर होइन। यहाँ म डट रेड भनेर ब्याकग्राउन्ड कलर होइन, ब्याकग्राउन्ड कलर रेड दिन्छु। अब हेर्नु है सी यहाँ हेर्नु है, सी कन्टेन्ट यति मात्र छ तर ब्याकग्राउन्ड कलर यसरी आइरहेको छ नि त होइन। अब मैले यसलाई नै स्प्यान बनाइदिएँ भने सी अब कसरी आयो हेर्नु, यसरी आइदियो कि। बुझिराख्नु हुँदैछ नि के भइरहेछ यहाँ, नोटिस पनि यहाँ गरिराख्नु हुँदैछ नि के भइरहेछ भनेर।
नोटिस त गरेँ तर यो अलिक कन्फ्युजन भयो।
कन्फ्युजन भयो। ओके यहाँ हेर्नु है, यो म के भन्न खोजिरहेको छु भने नि सी यो जुन छ नि यो ब्लक इलिमेन्ट, पी भनेको त ब्लक इलिमेन्ट हो नि त, यसको कन्टेन्ट होइन जस्तै यसरी ऱ्याप भएर आउँछ नि त, जति यसको यो जुन छ नि ब्याकग्राउन्ड कलर यसले लिने हो क्या। यहाँ हेर्नु है, जस्तै यहाँ मैले 200 px दिएको छ, अहिले मानौँ म 500 राखिदिएँ अरे, यहाँसम्म भयो है सी। अब म जस्ट यहाँ जब म यसरी यहाँ सार्दै जान्छु नि, हेर्ने सार्दै जान्छु नि, म यसको कन्टेन्ट पनि अलिकति कम गरिदिन्छु होइन। ल म अलिकति यहाँ कन्टेन्ट यसको कम गरिदिन्छु सी है। अब म यहाँ सार्दै जान्छु है सी, यो सरिरहेछ नि त होइन, यो सरिरहेछ। एन्ड यो देखाउनलाई म के गर्छु भने नि यसमा म मार्जिन दिन्छु है त, सी मार्जिन 20 px दिन्छु है, ताकि यसरी आओस्। म यो विथ पनि हटाइदिन्छु ताकि यो यसरी आओस्। सी अब मजाले बुझ्नुहुन्छ होला है। सी है यहाँ हेर्नु है, यो कसरी आइरहेको छ होइन, यसको कन्टेन्ट हेर्नु है। सी सी यसको कन्टेन्ट यहाँ यतिसम्म मात्र छ होइन, तर यहाँ ब्याकग्राउन्ड कलर फुल लिइरहेको छ कि। तर यसको हेर्नु त, यसको कन्टेन्ट यहाँसम्म जतिसम्म छ नि त्यतिसम्म मात्र लिइरहेको छ कि यसले। अब यसकै साइडमा मैले यहाँ ओके, यहाँ मेरो स्प्यान मिस्टेक भएको रहेछ क्लोजिङ ट्यागमा, यहाँ मैले यसरी क्लोज गरिदिनु पर्ने हुन्छ। ओके बडी भइरहेछ एन्ड यहाँ मैले क्लोज गर्नुपर्ने हुन्छ, बडी नै क्लोज भइरहेछ गाइस। HTML धेरै स्मार्ट छ है त, यहाँ मैले रङ गरे पनि यसले आफै करेक्ट गरेर लिइहाल्छ है त। त HTML मा त्यस्तो खासै प्रब्लम हुँदैन। अब मैले यहाँ अर्को स्प्यान मैले यहाँ दिएँ भने यो टेक्स्ट यसकै छेउमा आउँछ कि। सी यहीँ टाँसेर आइदियो क्या। तर मैले यो पीलाई लगेर मैले यसको यहाँ राख्नु खोजेँ भने सी यसको तल आइदिन्छ कि।
है। एन्ड यो विथ पनि हेर्नु है, सी यो पुरै लिइरहेको छ कि यसको हेर्नु त ब्याकग्राउन्ड कलर। तर यो टेस्टरको हेर्ने हो भने जति छ त्यति मात्र लिइरहेको छ कि। अब म यसलाई यसरी गर्दै जान्छु, सी गर्दै जान्छु। एन्ड यसको कन्टेन्ट हेर्नु त यो कसरी आइरहेको छ हेर्नु त कन्टेन्ट यसको, सी। अब बुझ्यो म के भन्नु खोजिरहेको छु भने नि, यो जुन छ नि यो जुन ब्लक एलिमेन्ट हामीले जति पनि ऱ्याप गरे पनि हैन, यसको जुन यो छ नि यो खुम्चिने यसरी यो जुन कन्टेन्टसँगको जुन आउँछ नि यो ब्याकग्राउन्ड कलर, यो फुल विथमै लिने हो के, जति कन्टेन्ट छ त्यति लिने नै होइन के है, सी। तर इनलाइनमा त्यस्तो हुँदैन कि, हेर्नु त इनलाइनमा जति कन्टेन्ट छ त्यति नै लिने हो है, सी जति छ त्यति नै लिने हो है त, सी। बुझ्यो कि अझ कन्फ्युजन? ल ठिक छ है। अब यसको साइड साइडमा इनलाइन आयो हैन। अब यो त मार्जिन प्याडिङ लिएन, मैले यहाँ देखाइदिएँ। अब मार्जिन प्याडिङ लिनुपर्ने छ भने चाहिँ के गर्नु पर्यो, हामीले यसको डिस्प्ले इनलाइन ब्लक गर्नु पर्यो है। अब इनलाइन ब्लक गरिदिउँ भने के भयो, पुरै ब्याकग्राउन्ड यहाँ रेड रेड भइहाल्यो है त। किनभने यहाँ मैले मार्जिन लेफ्ट सबै थोक दिएको छ है। म यो रेड हटाइदिन्छु अहिलेलाई। एन्ड यो हाम्रो यहाँ केही त लागिरहेछ है त, पुरै स्प्यानभित्रै आइदियो के। यहाँ हेर्ने यो जुन पिसी छ नि यो सबै पुरै स्प्यानभित्रै आइदियो। I think म कतै मिस्टेक गरिरहेको छु है त। यो पीको क्लोजिङ ट्याग भयो, यो अर्को पी भयो हाम्रो हैन, यहाँ यसरी भयो। त्यसै गरी म यसलाई हटाएर यहाँ हटाइदिएँ भने ओके, यो स्प्यानले लिइरहेको छ है त। म यो पुरै हटाइदिन्छु, पी दिन्छु यहाँ है त। यहाँ म ब्याकएन्ड डेभलपर दिन्छु। त्यो मेरो कतै ट्याग मिसिङ भएको होला है त, त्यही भएर त्यो पुरै पुरै स्प्यानभित्रै आइरहेको थियो। फ्रन्ट इन्ड डेभलपर है। एन्ड अझ आइरहेछ, मैले यसको डिस्प्ले इनलाइन ब्लक गरिदिएँ होइन। यहाँ हेरौँ है, डिस्प्ले मैले यसको इनलाइन ब्लक गरिदिएँ। एन्ड के यहाँ मलाई गर्न दिने, डिबग गरौँ है। पछि पीको आइरहेछ यति, ओके ठिक छ, पीले मार्जिन दियो। ओके यो स्प्यानभित्रै आइरहेछ, यहाँ हेर्नु त यो स्प्यानभित्रै पी आइरहेछ कि, त्यही भएर यहाँ हाम्रो यसरी ब्याकग्राउन्ड कलर रेड देखाइरहेको छ कि। अब यो क्यासिङ भयो जस्तो लाग्यो मलाई, म हार्ड रिलोड गर्छु है। अझ स्टिल यो स्प्यानभित्रै छ त म ओके यहाँ बडीको ठाउँमा स्प्यान रहेछ नि त, कसरी हुन्छ त। अनि अघि पनि मेरो मिस्टेक यो बडीमै थियो है त। म यसलाई कन्ट्रोल जेड जेड गरिदिन्छु हैन। अब यहाँ हेर्नु त बडी ट्यागको यो मैले ओपनिङ छँदै छैन कि, यहाँ यसरी बडी मैले लेख्नुपर्ने हुन्छ अवश्य है। ठिक छ, क्लियर छ यहाँसम्म हैन। अब म यहाँ हेर्नु है, जस्तै इनलाइन ब्लक दिएँ, तपाईँले लियो सबै मार्जिन प्याडिङ। एन्ड अझ एउटा यहाँ के केस छ भने नि, जस्तै मैले यहाँ अझ एउटा म के बनाउँछु भने नि, यसलाई म पहिला हटाइदिन्छु है। यहाँ म पी लेख्छु होइन, फुल स्ट्याक डेभलपर दिन्छु अरे। सी यहाँ हेर्नु है, यसको केसमा के भइरहेछ भने नि, सी यो पीलाई मैले कति दिएको छ, मार्जिन 20 दिएको छ। यसले टपबाट बटमबाट लेफ्ट राइट 20 लिइरहेछ। तर यो अर्को पीलाई पनि मैले सेम नै दिएको छ, त यसले पनि 20 नै लिइरहेछ। एन्ड यो दुईवटाले के गरिरहेछ, सेयर गरिरहेछ है त, एक अर्काप्रति सेयर गरिरहेछ स्पेसिङ। यसले भनिरहेछ म 20 px लिएकै छु, अब यहाँ तपाईँ पनि 20 px लिन खोज्नु हुँदैछ, त यहीँबाट सेयर गरौँ भनेर दुइटै सेयर गरौँ है। तर इनलाइनको केसमा के हुन्छ भने नि, सी मैले यहाँ 20 px दिएको छ है, सी यहाँ टपबाट पनि 20 px दिएको छ, बटमबाट पनि लेफ्टबाट पनि। अहिले टप र बटम मात्रै हेर्नु है। सी अब इनलाइनको केसमा के हुन्छ भने नि, यहाँ यसले टपबाट लियो क्या, यहाँ नै टपबाट लियो, तर यहीँबाट सेयर गर्नुपर्ने हो नि त, तर यसले सेयर गर्दैन क्या है इनलाइनको केसमा। अब यही इनलाइनलाई मैले यहाँ पी बनाइदिएँ भने सी अब सेयर गर्नु चलिहाल्छ क्या। सी अब यो स्पेसिङ सेयर गर्नु चल्थ्यो क्या है। त यसरी बुझ्ने है। यहाँ मैले स्प्यान दिएँ भने हैन, एन्ड यो मेरो फेरि यहाँ मिस्टेक भइरहेछ है, स्प्यान दिएँ भने अब यसले सेयर गर्दैन के, के भन्छ पीलाई, तपाईँ आफ्नो 20 px लिनु, म यहाँ आफ्नो टपबाट 20 px लिन्छु टप बटमबाट। अब यसकै छेउमा अर्को पनि इनलाइन आयो भने हैन, त त्यसले पनि के भन्छ, म आफ्नो 20 px लिन्छु है त, तपाईँहरू आफ्नो लिनु म आफ्नो लिन्छु। त यो इनलाइनले के गर्छ, मार्जिनको जुन छ नि स्पेसिङहरू त्यो सेयर गर्दैन है त है। एन्ड यो जुन छ अब यहाँ मैले प्याडिङ दिएँ भने, जस्तै मैले यहाँ डिस्प्ले इनलाइन ब्लक हटाइदिएँ, नहटाइकन प्याडिङ दिएँ भने 20 px, अब यसले कन्टेन्टलाई धकेलिरहेको छ कि यहाँ प्याडिङ है। तर मैले यहाँ यो अहिले यहाँ हेर्नुहोस् है, कन्टेन्टलाई धकेलिरहेको छ हैन। अब म यसलाई पनि अलिकति यस्तो गरिदिन्छु हैन, त्यो हाम्रो पुरै गयो। अब यहाँ हेर्नु म यसलाई दिन्छु, के भयो, कन्टेन्टबाट लिइरहेको छ कि, कन्टेन्टको माथिबाट लिइरहेको छ कि प्याडिङ, सी यो ओभरल्याप गरिरहेको छ कि है। यो कुराहरू बुझ्नु है, जस्ट नोटिस गर्नु एन्ड बुझ्नु, बुझिराख्नु कि यो बक्स मोडलले हैन इनलाइन एलिमेन्ट्सहरूमा यसरी बिहेभ गर्छ है। एन्ड धेरै जसो बिगिनर यही यसमै फस्छ है त। प्याडिङ दिएको हुन्छ, हाइट विड्थ दिएको हुन्छ, किन लागिरहेको छैन भनेर पुरै सोचेर बसिरहेको है। है त रिजन के हो, इनलाइन एलिमेन्टले है त यो प्याडिङहरू हाइट विड्थहरू लिँदैन, त्यति चाहिँ दिमागमा राखिराख्नु। यदि दिनुपर्ने छ भने त्यसको डिस्प्ले इनलाइन ब्लक गर्नुपर्ने हुन्छ है, त्यति चाहिँ दिमागमा राख्नु है। त अब म के गर्छु भने नि, यो त हेरिहाल्नुभयो। अब त्यसै गरी म के गर्छु भने यहाँ इमेज लेख्छु है त, आइएमजी ट्याग लेख्छु। आइएमजी कुन ट्याग हो त, इनलाइन कि ब्लक?
IMG block.
Block होइन, इनलाइन हो है। सी मैले जस्ट अघि भने होइन, पहिला त म यहाँ फोटो लिएर आउँछु। यहाँ हामी के भन्छ, यहाँ मैले मेरो थियो होला है पहिलादेखि नै, ल यहाँ छ होइन एउटा इमेज यो छ मेरो। त यहाँको इमेज पनि राख्दा हुन्छ होइन लोकलको, तर म बाहिरकै इमेज राख्छु है त। यहाँ हामीले एक्सटर्नल सोर्स दिँदाखेरि पनि हुन्छ, नेचर इमेज होइन। त म कुन चाहिँ लिएर यही लिएर आउँछु, राइट क्लिक गरेर होइन यसको इमेज कपी इमेज एड्रेस यहाँ म राखिदिन्छु है। सी म अहिलेलाई यो टेस्टरलाई हटाइदिन्छु, यहाँ म राखिदिन्छु। सी अब यहाँ हाम्रो इमेज आयो होइन। म अलिकति यसलाई स्टाइल गर्न चाहेँ है, म आइएमजीलाई यसको हाइट 150 px होइन, विड्थ पनि 150 px है। सी एन्ड यहाँ हाइट र विड्थ लाग्यो है त। जस्ट मैले अघि भनेको थिएँ इनलाइनमा हाइट र विड्थ लाग्दैन, तर यहाँ फेरि लाग्यो, मैले हाइट र विड्थ दिएँ अनि यहाँ लाग्यो, नोटिस गर्नुभयो होला होइन। मैले यो त अब इनलाइन हो नि त। अब मैले यहाँ अर्को इमेज यहाँ टक्क यसरी नै कपी गरिदिएँ भने यो त त्यसकै साइडमा आउँछ नि त होइन, यसकै साइडमा आउने हो नि त होइन। अब यो दुइटै इनलाइन एलिमेन्ट भयो, तर हाइट र विड्थ लाग्यो के, के छ रिजन? रिजन थाहा छ? ए स्प्यान त इनलाइन नै हो नि त, यो पनि इनलाइन नै हो, तर यसमा हाइट र विड्थ लागेन। अब यो इनलाइन नै हो, यो पनि हाइट र विड्थ लाग्यो। किन? किनभने नि ब्राउजरले के बुझ्छ भने नि सी है, जति पनि यो हाम्रो स्प्यानहरू छ नि, स्प्यान बिआर स्ट्रङ ट्यागहरू, त त्यसमा यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट के भन्छ नन रिप्लेसेबल छ क्या। त ब्राउजरलाई थाहा हुन्छ कि, जस्तै मैले यहाँ होइन के भन्छ यो स्प्यानमा मैले यहाँबाट होइन यो हटाएर मैले यहाँ हेलो वर्ल्ड लेख्थेँ भने होइन, हेलो वर्ल्ड लेख्थेँ भने ब्राउजरलाई थाहा हुन्छ कि अब यो स्प्यानमा हेलो वर्ल्ड छ, यो चेन्ज हुँदैन है। यो भनेको नन रिप्लेसेबल भयो है त। तर यो इमेजको केसमा के हुन्छ भने नि, इमेज भिडियो आइफ्रेमहरूको केसमा के हुन्छ भने नि, यो जुन छ नि सोर्स, अब यो सोर्स रिप्लेसेबल छ है त। ब्राउजरलाई थाहा छैन कि यो कन्टेन्ट त चेन्ज हुनसक्छ नि त। जस्तै अब मैले यहाँ मानौ कि पछि डाइनामिक बनाएँ अरे यसलाई हैन। अब यहाँ सोर्स त चेन्ज हुन्छ नि त, त ब्राउजरलाई थाहा छैन कि अब यहाँ कुन सोर्स आउने हो आउँदैन भनेर है। त त्यही भएर यहाँ हाइट र विड्थ लागेको है त। यति बुझ्नु कि दुईवटा टाइपको इनलाइन इलिमेन्ट हुन्छ, एउटा नन रिप्लेसेबल, अर्को रिप्लेसेबल। रिप्लेसेबलमा हाइट र विड्थ लाग्छ, जस्तै कि इमेज भयो, भिडियो भयो, आइफ्रेम भयो, र नन रिप्लेसेबलमा लाग्दैन है। त्यति बुझ्नु। एन्ड अब यहाँ लागिरहेछ हाइट र विड्थ, यो भनेको रिप्लेसेबल इनलाइन इलिमेन्ट भयो है त। त्यही लागि यहाँ हाइट र विड्थ लागिरहेछ। मैले यहाँ प्याडिङ दिएँ भने प्याडिङ पनि लाग्छ, सी सब लाग्छ है त। यहाँ मैले यहाँ यसरी दिएँ भने प्याडिङ पनि लाग्छ। मैले यहाँ मार्जिन दिएँ भने हैन, मार्जिन 40 px दिएँ भने मार्जिन पनि लाग्छ, सबै थोक लाग्छ के है। यसको यदि अब तपाईँहरूलाई बिलिभ भएन कि यो इनलाइन नै इलिमेन्ट हो तर लागिरहेको छ, यो पनि बिलिभ भएन भने यहाँ हेर्नु है, सी म यहाँ गएँ, कम्प्युटेडमा गएँ, यसको डिस्प्ले यहाँ हेर्नुहुन्छ भने यहाँ मैले यसरी डिस्प्ले देखाइदिएँ भने इनलाइन छ कि है। त इमेज इनलाइन इलिमेन्ट हो तर हाइट र विड्थ लिन्छ है त। एन्ड किन लिन्छ, किनभने यो रिप्लेसेबल इनलाइन इलिमेन्ट हो है। यदि अब जान्नु नै मन लाग्यो भने, पढ्नु नै मन लाग्यो भने रिप्लेसेबल है इनलाइन इलिमेन्ट्स भनेर सर्च गर्दा हुन्छ है त। एमडिएनमा पनि छ हैन, यहाँ रिप्लेस्ड इलिमेन्ट छ है। सी अब यहाँ अब यो यहाँ पढ्दा भयो है त। सी यहाँ भनेको छ कुन कुन हो रिप्लेस्ड है, यहाँ भनेको छ सबै थोक, यहाँ आएर पढ्दा हुन्छ है त। मैले अब भन्ने कुरा भनिदिएँ, यति नै हो। मैले जुन यहाँ बुझाइदिएँ त्यही कुराहरू लेखेको छ त त्यहाँ। त्यसै गरी अब मैले यहाँ भिडियो यहाँ राखिदिएँ भने हैन, यहाँ मैले भिडियो ट्याग राखिदिएँ त भिडियो ट्यागमा पनि लिने हो है त, मार्जिन प्याडिङ हाइट विड्थ लिने हो है। अब म यहाँ राखिदिन्छु, यो पनि देखाइदिइ नै हाल्छु है त। यहाँ मेरो भिडियो रहेनछ त म के गर्छु भने यहाँबाट कपी गर्छु है त। मेरो यहाँ के यहाँ मेरो अलरेडी म यहाँ लेखिदिन्छु है त। म यो भिडियो यहाँ गएर म राखिदिन्छु। सी यहाँ आयो हैन। अब यहाँ म यसरी राखिदिन्छु सी है त। हाम्रो यहाँ भिडियो आयो, अब इमेज जस्तो देखिरहेको छ है त। अब यसलाई भिडियो बनाउनु पऱ्यो भने के के दिनुपर्ने हुन्छ हामीलाई थाहा छ?
कन्ट्रोल्स।
ओके, कन्ट्रोल्स दिनुपर्छ है त। ठिक छ, कन्ट्रोल्स। अब कन्ट्रोल्स दियौँ भने यो अब भिडियो जस्तो देखियो। अब मैले यहाँ भिडियोमा पनि यहाँ यसरी भिडियोमा पनि मैले हाइट 200 px width 200 px दिएँ भने सी यो पनि इनलाइन हो त, साइड बाई साइड आयो कि है। हेर्नुहुँदैछ। अब मैले यहाँ यसरी गयो भने यसको तल तल जाँदै जान्छ है, हेर्नुभयो। यो पनि इनलाइन इलिमेन्ट नै हो तर यसमा पनि हाइट र विड्थ लागिरहेछ कि है। यसमा पनि मैले यहाँ दिएँ भने यसरी यहाँ अब यसको कम्प्युटर देख्ने हो भने डिस्प्ले यहाँ देखाइरहेछ है त। यहाँ अलिकति म यहाँ देखाइदिन्छु, अलिकति यहाँ यसरी गरिदिएँ भने यहाँ देखाइहाल्यो है त। सी यो भिडियो पनि के हो इनलाइन, यहाँ इनलाइन भनिरहेको छु म, डिस्प्ले इनलाइन हो है त भिडियोको पनि। अब आइफ्रेम चाहिँ तपाईँहरू आफै ट्राई आउट चाहिँ गर्नु है। आइफ्रेम पनि छ, आइफ्रेम पनि छ है त, आइफ्रेम छ। अब आइफ्रेममा म के राखिदिनु अहिलेलाई, यहाँ मेरो मसँग पिडिएफ थियो होला, यहाँ छैन। यो आइफ्रेम चाहिँ तपाईँहरू ट्राई आउट गर्नु है, यहाँ जस्ट लिङ्क राख्नु। ल मै ट्राई गरिदिन्छु यहाँ। जस्तै मैले यहाँ यसको यहाँ म के गर्छु भने युट्युबमा जान्छु है त। युट्युबमा गएर होइन म कुनै एउटाको ल यसकै मैले
Spike needs
okay
to launch his bold new delivery business online without costs going sky high.
यहाँ यसको मैले यहाँ के गर्छु भने नि कपी इम्बेडेड कोड या भिडियो युआरएल पनि गर्दा हुन्छ है त।
You guys
Embedded code.
Embedded code गऱ्यौँ भने आइफ्रेम यहीँबाट दिने है त। मैले यहाँबाट गरेँ इम्बेडेड गरेँ भने यसलाई यहाँ गऱ्यो भने आइफ्रेम यहीँबाट दिने हो है त। त हामी युआरएल पनि राख्न सक्छौँ। ल अहिलेलाई म यही देखाइदिएँ, यही म इमिडिएट कोड नै कपी गरेर हैन यहाँ राखिदिन्छु। सी अब यहाँ आयो क्या, अब यो पुरै टाँसेर आइरहेछ त म यसको हाइट र विड्थ दिन्छु है। आई फ्रेमको हाइट 200 px, width पनि 200 px हैन, यसमा पनि हाइट र विड्थ लाग्छ। सी यो पनि इनलाइन नै हो है, जस्तै मैले यहाँ काटिदिएँ भने यो साइड बाई साइडै आउँछ। सी साइड बाई साइडै आउने हो, सबै इनलाइन नै हो यहाँको, तर अब यिनीहरूले हाइट र विड्थ लिइरहेछ क्या। त यसरी बक्स मोडेल बिहेभ गर्छ है त इनलाइनमा है। बुझ्नुभयो के कसरी बिहेभ गर्छ भनेर है। अब मैले यहाँ हेर्नु है, यसको यो जुन छ नि यसको हाइट अब मैले त डिफाइन गरेको छ कि छैन, स्प्यानको हाइट र छैन भने यसले अटो अटो लिन्छ है त। सी अब यहाँ देखाइरहेछ किनभने अब मैले यहाँ मार्जिन सार्जिन दिएको छ होइन। त अहिलेलाई म के गर्छु भने यहाँ स्ट्रङ ट्याग दिइहाल्छु है त, स्ट्रङ हेलो I am strong भनेर दिएँ है त। सी यहाँ पनि अब यहाँ कन्टेन्टै ब्रेक भएर आइदियो कि, हेर्नु इनलाइनमा कसरी हुन्छ। अब यही ठाउँमा मैले पी दिइहालेँ भने यो एउटै लाइनमा आइदिन्छ क्या है। यही ठाउँमा मैले पी दिइहालेँ भने सी आयो क्या यसरी। अब पीमा स्टाइल लागिरहेछ। ल अर्को म के भन्छ ब्लक एलिमेन्ट लिन्छु, डिभ लिन्छु अरे। सी यो तल आइदिन्छ क्या है। त यसरी हाम्रो बक्स मोडेलले काम गर्छ। अहिलेलाई म स्ट्रङ दिएँ। अब यसको हाइट र विड्थ हेरौँ है त हामी, ठिक छ। यो स्ट्रङको यहाँ मैले गरिदिएँ, यहाँ अलिकति यसरी गर्दा अब यसको हाइट र विड्थ हेरौँ है हामी कस्तो छ। सी अटो अटो हुन्छ है त, अटो अटो हुन्छ है त। अब यो अटो अटो किन भयो भने नि ब्राउजरलाई थाहा छैन के है। यहाँ अब के थाहा छैन भने यहाँ अब यहाँ जति पनि कन्टेन्ट आउन सक्छ कि, जति पनि कन्टेन्ट आउन सक्छ एन्ड यो कन्टेन्ट आयो भने हैन अब यसको हाइट र विड्थ कसरी डिफाइन गर्ने त, त्यो ब्राउजरलाई थाहा छैन कि है। एन्ड त्यही भएर त्यो पनि एउटा रिजन हो यसमा हाइट र विड्थ लाग्दैन भनेर। तर यसमा चाहिँ के हुन्छ भने कन्टेन्टै चेन्ज हुन्छ नि त यसको, ब्राउजरलाई त्यो पनि थाहा छैन कि यसको कन्टेन्ट चेन्ज हुन्छ, त्यही भएर यहाँ हाइट र विड्थ लाग्छ है त है। त्यसरी बुझ्नु। एन्ड अब यो यहाँ स्ट्रङहरू स्प्यानहरूमा त लाग्दैन, फिक्स यिनीहरूको कन्टेन्ट जुन छ त्यो अब के हुन्छ चेन्ज हुँदैन। चेन्ज इन the sense ब्राउजरलाई थाहा हुन्छ कि, थाहा छ कि यसमा यो कन्टेन्ट छ भनेर, बुझ्यो। त त्यही भएर यो यसमा हाइट र विड्थ लाग्दैन है त। I hope कि बुझ्नुभयो होला है। यो अब इनलाइनमा कसरी बक्स मोडेल बिहेभ गर्छ क्लियर हो के कसरी बिहेभ गर्छ भनेर। म अझ एउटा यहाँ हजुर क्लियर ओके।
ठिक छ, प्र्याक्टिस।
अब मैले यहाँ हैन यहाँ अझ एउटा मैले एट्रिब्युट ल्याइदिएँ भने हिडन भन्ने एट्रिब्युट छ है त। अब यो के हुन्छ यो हराउँछ कि हाम्रो डमबाट है। सी मैले यो भिडियोलाई पनि यहाँ हिडन गरिदिएँ भने सी भिडियो भयो कि है। अब कतिजनाले अब यो हटाउनु पऱ्यो भने डिस्प्ले ब्लक नन गरेर आउँछ क्या, त्यो पनि हामी हेर्नेछौँ है।
यो हिडन चाहिँ कुन केसमा गर्ने?
जुन हिडन कुन केसमा गर्ने, मानौ अब तपाईँहरूलाई हैन इनपुट फिल्डबाट मानौ कि अब जस्तै युजरलाई थाहा नदिकन इनपुट फिल्डबाट हैन केही लिनुपर्नेछ। जस्तै म यहाँ देखाइदिएँ भने यहाँ हेर्नु है, म अब यहाँ इनपुट दिएँ हैन। अब मानौ अब इमेल छ अरे हैन। अब यहाँ म अझ एउटा यहाँ बटन राखिदिन्छु यसरी सबमिट भनेर हैन, यो सबमिट हैन। यहाँ अब म के राख्छु भने फर्म पनि दिइहाल्छु है त। सी यो एक्सनमा नजा, मैले यो हटाऊँ हैन, यहाँ मैले यसरी हटाइदिएँ, यहाँ यसरी दिएँ है। सी अब यहाँ म अझ एउटा इनपुट लिन्छु हैन, इनपुट लिन्छु, नेम दिएँ हैन, टेक्स्ट एरिया दिएँ। टेक्स्ट एरियामा म के दिन्छु भनेपछि मेसेज, यहाँ अहिले त्यहाँ देखिँदैन त। सी यसरी आइरहेछ नि त हैन, यिनीहरू पनि इनपुटै हो, इनपुट भन्ने सरी इनलाइनै हो हैन। अब यो इमेल यहाँ देखिरहेछ नि त हैन, यो इमेल पनि देखिरहेछ। मैले यहाँ प्लेस होल्डर पनि लगाइदिएँ, इन्टर your email दिएँ हैन।
इमेल चाहिँदैन, इमेललाई म हिडन बनाउँछु अहिले है। बेसिकली म तपाईँहरूलाई हेराउनुलाई यहाँ म देखाइरहेको छु, यो इमेल हो हैन। अब यहाँ मैले प्लेस होल्डर लगाइदिएँ भने प्लेस होल्डर यो मेसेज हो। अब यहाँ नेममा पनि मैले प्लेस होल्डर लगाइदिएँ भने यो नेम हो है, सेम। अब मलाई यहाँ मानौ कि मेरो वेबसाइटमा आयो कुनै युजर, त्यसले नाम हाल्यो, मेसेज हाल्यो एन्ड सबमिट गर्ने बित्तिकै मलाई मेल आओस्, म चाहन्छु त्यो है। त म के गर्छु भने नि यसलाई हिडन बनाइदिन्छु, यहाँ हिडन के हिडन बनाइदिन्छु होइन। अनि यहाँ भ्यालु भनेर म आफ्नो मेल राखिदिन्छु क्या, यहाँ म आफ्नो मेल राखिदिन्छु है। अब यहाँ जब सबमिट गर्छु त इमेल यो जान्छ, हाम्रो ब्याकएन्डमा प्रोसेस हुन्छ डेटा, इमेल यो छ, यो इमेलमा पठाइदिएँ, त्यसरी हुने है त। यो केसमा लाग्छ एउटा। अब अरू अरू पनि केस छ है, त्यो चाहिँ अब प्र्याक्टिस गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि थाहा हुन्छ है। त जस्तै अब यहाँ नेम हालेँ, मेसेज हालेँ, अब मैले यहाँ सबमिट गरेँ, अब यो कहाँ पठाउने त थाहै छैन नि त। अब म सेपरेटली त्यस्तो हिडन बनाएर अब आइडिया लगाएर होइन, आइडिया भन्नाले म यसलाई हिडन बनाउँछु, यहाँ आफ्नो इमेल राख्छु, कसैले सबमिट गर्यो भने मलाई मेल आओस् भन्न बनाउन चाह्यो भने यसरी म सक्छु कि है। त यो केसमा लाग्छ। त केही छ नबुझेको कुरा, यो चाहिँ प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ है, किनभने धेरै बिगिनरहरूले यहीँ उयो हुन्छ कि कन्फ्युज है। अब यहाँ हेर्नु स्प्यान छ होइन, स्प्यानमा मैले अब यहाँ मार्जिन लेफ्ट दिएको छ, मार्जिन टप दिएको छ, मार्जिन बटम दिएको छ। अब यहाँ म मार्जिन राइट दिएँ भने यो लाग्दैन क्या, मार्जिन राइट होइन, ओके मार्जिन राइट पनि लाग्छ है, मार्जिन राइट पनि लाग्छ। तर यो टप र जुन छ नि यो टप र बटम यो लाग्दैन के इनलाइनमा चाहिँ। अब कस्तो खालको इनलाइन, जुन कि नन रिप्लेसेबल इनलाइन एलिमेन्ट हो है। नन रिप्लेसेबल इनलाइन एलिमेन्ट्सको इक्जाम्पल लिने हो भने स्प्यान भयो, स्ट्रङ भयो, यिनीहरू। अब रिप्लेसेबल इनलाइनको लिने हो भने इमेज भइहाल्यो, जति पनि मिडिया ट्याग छ नि इमेज, भिडियो, आइफ्रेम, अडियो, यिनीहरूमा हाइट र विड्थहरू लाग्छ है त। त त्यसरी बुझ्ने केही छ। अब यहाँ लाइक नबुझेको कुरा कसरी बिहेभ गर्छ भनेर बक्स मोडेलले इनलाइन एलिमेन्ट्सहरूमा छ कि केही कन्फ्युजन छ?
प्र्याक्टिस गर्दै जस्तो हुन्छ।
ओके हुन्छ, प्र्याक्टिस गर्नु त्यसो भए है। त यति नै गरौँ होला अब आजको यो क्लासमा हुन्छ। यहाँसम्म हामीले पढिहाल्यौँ module 9 CSS box model for inline elements है। डिस्प्ले प्रोपर्टी पनि हेऱ्यौँ, डिस्प्ले प्रोपर्टी अब फ्लेक्स ग्रिडहरू पनि छ, त्यो चाहिँ अब हामी पछि हेर्नेछौँ है। अब इनलाइन ब्लक चाहिँ अब बुझ्नुभयो होला नि त इनलाइन ब्लक के हो भनेर है, बुझ्यो के हो, के हो त इनलाइन ब्लक?
इनलाइन ब्लक भनेको आइएमजी ट्याग।
होइन
त्यस्तै।
होइन होइन, इनलाइन ब्लक भनेको के हो भने नि, जस्तै यहाँ हेर्नु है, यो यसको डिस्प्ले इनलाइन छ अहिले होइन। अब मैले यसको डिस्प्ले होइन इनलाइन ब्लक बनाइदिएँ भने होइन, यो जति पनि हाइट विड्थहरू यहाँ जुन हामी लाउँछौँ नि त्यो लाग्छ क्या। यसले के बुझिन्छ भने नि, से म यो पनि बुझाइदिइहालेँ, कन्फ्युजन हुनुभएको रहेछ, म यो सबै बुझाइदिन्छु एकछिन। यसलाई म कमेन्ट गरिदिइहालेँ यसलाई होइन। म के गर्छु भने नि यहाँ अर्को स्प्यान लेख्छु होइन, यहाँ म टेस्टर भनेर दिएँ, म यसलाई हटाइदिएँ अरे, हटाउँदिनँ, म अर्को स्प्यान दिन्छु होइन। यहाँ अब के लेखिदिउँ, डेभअप्स है, डेभअप्स टिम, ल डेभअप्स टिम, यो म्यानेजमेन्ट टिम दिएँ होइन। अब दुइटैको क्लास मैले अहिलेलाई पिङ्क राखिदिएँ होइन, ए क्लास पिङ्क राखिदिएँ अरे, ठिक छ। म यसलाई कपी गर्छु होइन। अब यहाँ हेर्नु है, यो साइड बाई साइड आइरहेको छ नि त होइन। अब मैले यसको कन्टेन्ट मानौँ अलिकति बढाइदिएँ अरे होइन। अब यहाँ हेर्नु है, यसरी आइरहेको छ यहाँ। अब यसले त मार्जिन त लिने नै होइन होइन, त्यही पनि म यहाँ यसको यो के भन्छ, यसको यहाँ मार्जिन, ओके मार्जिन राइट त लिन्छ यसले, टप र बटम लिँदैन, 20 px दिएँ। यहाँ हेर्नु है, अब म यसरी गर्दैछु, सी यहाँ के भइरहेछ यसमा, ओके, यसको डिस्प्ले इनलाइन ब्लक मैले यहाँ दिएको रहेछु। कस्तो ल यहाँ हेर्नु, म के हेर्नु खोजिरहेको थिएँ, के भएछ। यहाँ म डाइरेक्ट यसरी रेड भनेर दिन्छु है। सी हो रेड भयो। एन्ड म पिङ्कको पनि अलिकति अहिले जस्ट म स्टाइल गर्न चाहेँ त ब्याकग्राउन्ड पिङ्क दिएँ। सी है, दुइटैको ब्याकग्राउन्ड पिङ्क छ होइन। अब यहाँ हेर्ने यसको कन्टेन्ट हेर्नु है, जस्तै यसको कन्टेन्ट हेर्नु होइन, मैले यहाँ गरिरहेको छु यसरी यसरी आइरहेको छ नि त होइन। अब मैले यही केसमा यसलाई डिस्प्ले इनलाइन ब्लक बनाइदिएँ अरे है। अब के भयो, यसको जति कन्टेन्ट छ त्यसले अब आफ्नो विड्थ त लिने हो है, तर यो जुन छ नि अब एज अ ब्लक यसले के भन्छ बिहेभ गर्छ कि इनलाइन जस्तो पनि बिहेभ गर्छ, ब्लक जस्तो पनि बिहेभ गर्छ है त। सी अब मैले यहाँ यसरी यो काटिदिएँ भने यो जुन छ नि यसको जति कन्टेन्ट छ नि यसले लिन्छ एन्ड यसको छेउछाउमा जति पनि इनलाइन इलिमेन्ट्सहरू छ त्यो आउन दिन्छ है त। सी मैले यहाँ काटिदिएँ भने अब यहाँ यसको अलिकति कन्टेन्ट धेरै भएछ, म यसलाई हटाइदिएँ भने सी अब यसको छेउछाउमा आयो कि, एन्ड यो मार्जिनहरू पनि लाग्छ है त इनलाइन ब्लकमा चाहिँ। जस्तै मैले यहाँ काटिदिएँ भन्नाले यहाँ छ नि रेड, यसको म यहाँ नै अहिले यहाँ नै लागिरहेछ नि, मार्जिन पनि लागिरहेछ यो, ओके यो मार्जिन पनि लागिरहेछ होइन। अब मैले यो इनलाइन ब्लक हटाएर यसको म हाइट दिनु खोजेँ भने 200 px यो लाग्दैन कि है, विड्थ पनि दिनु खोजेँ भने 100 px यो पनि लाग्दैन। अब यो लगाउनु पर्ने छ है त यसको डिस्प्ले के दिनुपर्ने हुन्छ, इनलाइन ब्लक है। इनलाइन ब्लक दियौँ भने हाइट 200 px width 100 px लाग्छ। अब यसमा हामी जति पनि के भन्छ ब्लक इलिमेन्ट्सको स्टाइलिङहरू छ नि त्यो दिन सक्छौँ के। प्याडिङ दियौँ भने होइन, सी है, अब प्याडिङ दियौँ भने 20 px यसरी लाग्यो होइन, यहाँ अब लागिरहेछ। अब मैले यही केसमा यो हटाइदिएँ, मानौँ यो हटाइदिएँ अरे डिस्प्ले इनलाइन यो टपमा गयो कि। अब मैले यहाँ यसको अझ प्याडिङ बढाइदिएँ भने सी यसको छेउछाउमा जति पनि इलिमेन्ट छ नि त्यो सबलाई आफ्नो के भन्छ बाउन्ड्रीमा लिइहाल्छ क्या। सी यसलाई पनि लियो आफ्नो बाउन्ड्रीमा, यो जुन यसको तल पी छ त्यसलाई पनि आफ्नो बाउन्ड्रीमा लियो कि।
त्यो त स्प्याम भएर हो
कुन
म्यानेजमेन्ट टिमहरू।
यो त्यही त, यसको जति पनि यो जुन छ नि यो रेड अहिलेलाई रेडको बाउन्ड्रीमा जति पनि आउँछ नि, जस्तो मैले यहाँ बढाउँदै गएँ भने अब यसको बाउन्ड्री बढ्दै गइरहेछ नि त, तब यसले हेर्दैन कि मेरो छेउछाउमा को छ, सबैलाई आफ्नो बाउन्ड्रीमा लिन्छ है। अब यो यदि अब यसले बाउन्ड्रीमा नलियोस् है, यो अब आफ्नै हाइट विड्थ लिएर आफ्नै के भन्छ कन्टेन्ट लिएर आफ्नै दायरामा बसोस् भने त्यो चाहन्छ भने होइन, चाहनुहुन्छ भने यो डिस्प्ले इनलाइन ब्लक लाउँदा भयो है त। अब लगाइदियो भने अब यसले आफ्नो अब पुरै तमिजमा बस्छ क्या। हाइट विड्थ दिउँ, अब यसले भन्छ म आफ्नो हाइट विड्थ लिन्छु, तपाईँहरू जेसुकै गर्नु है, त्यसरी लिन्छ। बुझ्यो? क्लियर? अझै डाउट
ठिक छ।
केही डाउट छ भने भन्ने बुझाइदिन्छु। अझै केही छ? के छ बुझेको लागि? केही छैन बुझेको यहाँ? ठिक छ। यो इनलाइन ब्लक बुझ्यो के हो भनेर? यो भनेको एउटा प्रोपर्टी हो, बुझ्दा भयो है। अब जति पनि यदि अब हामीलाई ब्लक इलिमेन्टमा लाउनु पर्ने त्यो स्टाइलिङहरू छ भने नि डिस्प्ले इनलाइन ब्लक दिँदा भयो, त्यति बुझ्दा भयो है। जस्तै अब हाइट विड्थ लाउनु पर्ने छ, मार्जिन प्याडिङहरू लाउनु पर्ने छ, त त्यसको लागि हामीले यो डिस्प्ले इनलाइन ब्लक दिँदा हुन्छ। एन्ड यो कुन केसमा लाउने, जुन कि इनलाइन इलिमेन्ट छ नि त्यो इनलाइन इलिमेन्टमा लाउने हो। अब पी भयो, डी भयो, त तिनीहरूमा अलरेडी डिस्प्ले ब्लक हुन्छ, तिनीहरूमा हामीले यो यसरी डिस्प्ले इनलाइन ब्लक दिइराख्नु पर्दैन है। यो कति कुन केसमा दिने हो भने जुन कि यो इनलाइन इलिमेन्ट्सहरू छ नि, स्प्यान भयो, स्ट्रङहरू भयो, त्यस्तो भयो नि हो, त्यस्तो केसमा यो दिने हो कि है। अब यो हाइट विड्थ लाउनु पर्ने छ, त्यस्तो केसमा दिने हो। अब मानौँ मैले यहाँ स्प्यान लेखिदिएँ, अब हुन्छ नि त कुनै डिजाइन, मानौँ कि अब यो स्प्यान छ, यो जस्तो अब यो म्यानेजमेन्ट टिम छ हैन। अब यसको मलाई विड्थ अब सानो चाहियो अरे हैन। यसको विड्थ मानौँ मलाई यसको जस्तै अहिले हेर्ने हो भने अटो अटो हुन्छ है, अटो अटो छ हैन। मानौँ यसको विड्थ मलाई 50 px मात्र चाहियो अरे, विड्थ हैन 50 px मात्र चाहियो अरे। अब यो त लाग्दै लागेन हैन। हाइट मलाई पनि 50 px मात्र चाहियो अरे, हाइट 50 px मात्र चाहियो अरे, यो पनि लागेन हैन। अब यसको भित्रबाट मलाई प्याडिङ दिनु पर्यो, भित्रबाट है, भित्रबाट जस्तै मैले अहिले प्याडिङ दिएँ भने हैन, तपाईँलाई लागिरहेको होला यहाँ प्याडिङ लागिरहेछ, तर एक्चुअलमा यो लागिरहेको छैन है। यसको जुन कन्टेन्ट छ यो कन्टेन्टभन्दा यसरी यो बाहिरबाट लाग्छ है त। सी है, मैले यहाँ प्याडिङ दिएँ 20 px दिएँ। अब यो कन्टेन्टलाई यसलाई सारिरहेको छैन कि, यसरी सारिरहेको छैन, यसले कन्टेन्टको जति पनि वरिपरि छ नि वरिपरिबाट लिइरहेछ। अब होइन मलाई वरिपरिबाट दिनु छैन, भित्रपट्टिबाट दिनुपर्ने छ भने चाहिँ त्यो केसमा डिस्प्ले इनलाइन ब्लक है। जस्तै मैले डिस्प्ले इनलाइन ब्लक गरिदिएँ भने अब हेर्नु त है, जस्तै यहाँ हेर्नु मैले यो हटाइदिएँ सी हेर्नु त, यो केसमा हामीले डिस्प्ले इनलाइन ब्लक गर्ने हो है। अब चाहिँ क्लियर हो ल। त्यसो भए हामी यति नै गरौँ होला हैन। ल हुन्छ, अब भोलि अब हामी यो पढ्नेछौँ हैन, मोडुल 10 र मोडुल 11, त्यहाँदेखि CSS positioning पढ्नेछौँ, एकदमै इम्पोर्टेन्ट है त। हामी भोलि यो दुईवटा पढ्नेछौँ है। यिनीहरू त स्ट्यान्डिङको लागि भयो, नर्मल छ, भोलि नै हेरौँ है यिनीहरू। ल।